Hello everyone, Namaste. Today we are going to study the essay Why Go to University by Moti Nishani, which is prescribed for BA and BSW first year English course. In this essay, the writer raises an important question: why should we go to university? Is university education only for a degree and a job? Now, let us begin the lesson to find out these questions answers together. सबैभन्दा पहिले सुरु गरौँ यो एसे why go to युनिभर्सिटीको लिटरल कम्प्रिहेन्सनबाट। Why go to university एसेमा मोती निशानीले मानिसहरू किन युनिभर्सिटी जान्छन् भन्ने बारेमा विभिन्न कारणहरू प्रस्तुत गरेका छन् र हायर एजुकेसनको उनले फाइदा समेत बताएका छन्। निशानीको अनुसार युनिभर्सिटी एजुकेसनले बेटर इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू प्रोभाइड गर्छ। त्यस्तै गरी एजुकेटेड पिपलहरूको इन्कम पनि हायर हुन्छ भने उनीहरूको लिभिङ स्ट्यान्डर्ड समेत इम्प्रुभ हुन्छ। निशानीले भन्छन्, एजुकेटेड पिपलहरूले बढी ऱ्यासनल्ली सोच्न सक्छन् र कुनै पनि खालको प्रब्लम्सलाई लजिकल्ली सल्भ समेत गर्न सक्छन्। त्यस्तै गरी शिक्षित मानिसहरूमा हेल्थ अवेरनेस पनि हुन्छ, किनकि एजुकेटेड व्यक्तिहरूले आफ्नो फिजिकल वेलबिङप्रति बढी अवेर हुन्छन् र साथै उनीहरूले हेल्दी हेबिट्स अपनाउन पनि सक्छन्। र यसको साथै निशानीको अनुसार युनिभर्सिटी एजुकेसनले मानिसको क्युरियोसिटी, कल्चरल अन्डरस्ट्यान्डिङ र सोसल रिलेसनसिपलाई समेत अझै बढी ब्रोड गर्न सक्छ। राइटरका अनुसार एजुकेटेड पिपलहरू ओपन माइन्डेड, टोलरेन्ट र संसार तथा युनिभर्सलाई साइन्टिफिक र लोजिकल वेमा बुझ्नको लागि समेत एबल हुन्छन्। र उनले भन्छन्, एजुकेसनलाई डेमोक्रेसीसँग जोड्दै एजुकेटेड सिटिजन्सले डेमोक्रेटिक भ्यालुजहरूलाई जोगाइराख्न र साथै सोसल प्रोग्रेसलाई अगाडि बढाउन समेत एकदम इम्पोर्टेन्ट रोल प्ले गर्न सक्छन्। Although he briefly acknowledges that, उनले एउटा कुरा के पनि एक्सेप्ट गर्छन् भने युनिभर्सिटी एजुकेसनले टाइमहरू रिक्वायर गर्छ, त्यस्तै गरी यसमा पढ्दाखेरि धेरै मनी समेत इन्भेस्ट हुन्छ, त्यस्तै गरी पढ्नको लागि इफोर्ट समेत चाहिन्छ, तर यसले इमिडिएट अर्निङ र एक खालको उनीहरूलाई टाइम वेस्ट गरेको जस्तो फिल भए तापनि पछिको दिनमा गएर चाहिँ त्यसले अन्त्यमा हायर एजुकेसनको धेरै नै फाइदाहरू छन् र यसको ड्रब्याक्स भन्दा पनि, किनकि अहिले तत्कालको लागि त फिजहरू तिर्नुपर्ने हुन्छ, त्यस्तै होस्टेलमा बसेको छ, कतै रुम रेन्टमा बसेको छ भने उसले लिमिटेड अमाउन्टहरू तिर्नु पर्ला, तर त्यसको बावजुद पछिबाट गएर चाहिँ उसले आफूले जुन खालको एफोर्ट गरिरहेको छ त्यसले तत्कालै राम्रो खालको रिजल्ट नदिए दुःख दिए तापनि पछि गएर फ्युचरमा चाहिँ यदि त्यो मानिसले राम्रोसँग युनिभर्सिटी एजुकेसन प्राप्त गर्न सक्यो भने उसले फाइनली केही कुराहरू अचिभ गरेरै छोड्छ। Now let's talk about the interpretation of this essay. The essay suggests that the true value of university education lies beyond the degrees and jobs. त्यसबाहेक चाहिँ यो एसेले एजुकेसनले टोलरेन्स, फ्रिडम अफ थट र सोसल रेस्पोन्सिबिलिटी बढाउँछ भन्ने कुरा पनि देखाएको छ, जसले व्यक्तिहरूलाई समाज र डेमोक्रेटिक लाइफमा मिनिङफुल रूपमा भाग लिन सक्षम बनाउँछ। यसरी यो एसेको डिपर मिनिङ चाहिँ के हो भने युनिभर्सिटी एजुकेसन एकदम आवश्यक छ र इन्लाइटन्ड इन्डिभिजुअल्स बनाउनुको लागि यो एजुकेसनले केवल आफ्नो सफलता मात्र होइन, समाजको प्रोग्रेस र स्टेबिलिटीमा पनि योगदान पुर्याउन सक्छ। त्यस्तै गरेर एजुकेटेड पिपलहरूलाई चाहिँ आफ्नो लाइफमा के गर्ने भन्ने खालको उनीहरूले आफूले डिसाइड समेत गर्न सक्छन् र in that sense a kind of freedom समेत दिन्छ एजुकेसनले। For example, they have the freedom of thought, and education even promotes the tolerance power also, and it can create the social responsibility of the people, those who go to the university. अर्को थर्ड स्टेपमा रहेको छ critical thinking level of this essay. From the critical perspective, Why Go to University एउटा थटफुल र पर्सुएसिभ एसे हो। यसमा राइटरले इन्टेलेक्चुअल ग्रोथ, सोसल रेस्पोन्सिबिलिटी र डेमोक्रेटिक अवेरनेसलाई युनिभर्सिटी एजुकेसनको प्रमुख आउटकम्सको रूपमा सफलतापूर्वक देखाएका छन्, जसले चाहिँ यो एसेलाई एकदमै मिनिङफुल र रेलिभेन्ट समेत बनाएको छ। त्यस्तै गरी मोती निशानीको शिक्षाप्रति अप्टिमिस्टिक पर्सपेक्टिभ, जसले चाहिँ व्यक्तिगत रूपमा फ्रिडम, ऱ्यासनल थिङ्किङ र सोसल प्रोग्रेस समेत बढाउँछ भन्ने देखाउँछ।
र त्यस्तै गरी प्रेरणादायी र इन्टेलेक्चुअली अपिलिङ समेत छ यो एसे। र उनको आर्गुमेन्ट्सहरूले पाठकहरूलाई चाहिँ एजुकेसनलाई केवल पैसा कमाउने माध्यम नभइकन लाइफ लङ र होलिस्टिक प्रोसेसको रूपमा मूल्याङ्कन गर्न समेत प्रेरित गर्छ। तर यसको बावजुद यो एसेले चाहिँ यहाँनिर केही क्रिटिकल्ली क्वेसन्सहरू समेत हामीलाई उठाउनलाई बाध्य बनाएको छ। जस्तै, for example, can we always believe that educated people get more effective and successful jobs, especially in societies facing unemployment and economic inequality? अथवा हामीले के यो कुरा विश्वास गर्न सक्छौँ त? त्यसो हो भने यदि यसले चाहिँ युनिभर्सिटी डिग्रिजले चाहिँ यदि बेटर जब अपर्च्युनिटिज दिन्छ यदि भनेदेखि हामीले सोसाइटीमा देख्छौँ अझै पनि कतिपय व्यक्तिहरू युनिभर्सिटी डिग्रिज पाइसकेपछि पनि उनीहरू चाहिँ जबलेस भएर बसिराख्नु परेको छ। त्यसैले गर्दा हामीले कसरी अनइम्प्लोइमेन्ट छैन भन्न सक्छौँ त सोसाइटीमा? यो एउटा क्वेसन यो क्रिटिकल्ली यो एसेलाई लिएर हामीले गर्न सक्छौँ। त्यस्तै अर्को क्वेसन हामीले गर्न सक्छौँ, does education automatically lead to rational behavior and good health habits, or are these qualities also shaped by personal values, upbringing and social environment? अथवा के एजुकेसनले अटोमेटिक रूपमा रेसनल बिहेभियर र गुड हेल्थ हेबिट्स ल्याउँछ वा यी गुणहरू चाहिँ पर्सनल भ्यालुज, अपब्रिङ्गिङ र सोसल इन्भाइरोमेन्टले पनि बनाउँछन्? यो खालको क्वेसन पनि हामी गर्न सक्छौँ। अथवा कुनै पनि मानिसको हेल्थ हेबिटहरू इम्प्रुभ गर्नको लागि, त्यस्तै रेसनल बिहेभियरहरू आउनको लागि चाहिँ के उसले एजुकेटेड नै हुनुपर्छ त? ऊ आफूले सोसाइटीमा देखेर एक्सपिरियन्सेसको आधारमा पनि त उसले कतिपय नलेजहरू गेन गर्न सक्छ नि। त्यो कुरालाई त यो एसेमा केही कुरा गरेको छैन। यसले त मात्रै खालि एजुकेसनलाई मात्रै इम्पोर्टेन्स दिएको छ। यो क्वेसन पनि हामीले गर्न सक्छौँ। त्यस्तै अर्को इम्पोर्टेन्ट क्वेसन हामीले के गर्न सक्छौँ भने, whether higher education necessarily makes people morally responsible and socially tolerant, as there are many educated individuals who still act selfishly or intolerantly. यो भनेको चाहिँ के भने, जस्तै हामीले के यो कुरा बिलिभ गर्न सक्छौँ त त्यसो भए कि हायर एजुकेसनले साँच्चै मानिसहरूमा मोरली रेस्पोन्सिबल र सोसली टोलरेन्ट बनाउन सक्छ त? किनकि धेरैजसो हामीले देख्छौँ एजुकेटेड व्यक्तिहरू अझै पनि सेल्फिस खालको बिहेभ गर्ने खालका छन् र उनीहरूले कुनै पनि कुराहरूलाई चाहिँ सहन सक्ने उनीहरूमा क्यापासिटी भएको पनि देखिँदैन। त्यसो भने एजुकेटेड पिपल मात्रै सधैँभरि राम्रो हुन्छ भन्ने कुरा कसरी बिलिभ गर्न सकिन्छ? अनि अर्को क्वेसन हामीले के गर्न सकिन्छ भने, is formal university education the only path to wisdom, social awareness and democratic values, or can these qualities also be developed through informal education and life experience? अथवा मानिसले के युनिभर्सिटी एजुकेसन पाएर मात्रै विजडम, सोसल अवेरनेस र डेमोक्रेटिक भ्यालुजहरू बुझ्न सक्छ त? उसले अरू इन्फर्मल वेजबाट अथवा उसले लाइफ एक्सपिरियन्सबाट गेन गरेको एजुकेसन चाहिँ खोइ त? के त्यो चाहिँ एजुकेसनै होइन त? मानिसहरूले एक्सपिरियन्स पाउनुको लागि, नयाँ कुरा सिक्नको लागि युनिभर्सिटी नै धाउनै पर्छ त? यो खालको क्वेसन्स पनि हामीले यो एसेमा गर्न सकिन्छ। These questions suggest that while education plays a significant role, it is not a guaranteed solution to all personal and social problems. Therefore, the essay, though powerful, presents an idealized view of education that may not fully reflect real-world complexities. यो एसे चाहिँ पावरफुल भए तापनि एजुकेसनप्रति प्रस्तुत दृष्टिकोण चाहिँ अलिकति आइडियलाइज पो हो कि रियल वर्ल्डको कम्प्लेक्सिटिज पूर्ण रूपमा यसले चाहिँ प्रतिबिम्बित गर्न नसक्ने पो हो कि, यो कुरा हामीले यहाँनिर देखाउन सकिन्छ क्रिटिकल थिङ्किङ लेभलमा। Finally, here comes the assimilation level. र यो एसिमिलेसन लेभलमा हामीले त्यो जुन टेक्स्ट दिएको छ त्यो टेक्स्टलाई चाहिँ एसिमिलेट गर्नुपर्ने हुन्छ। जस्तै, after reading this essay Why Go to University, मैले एजुकेसनको एकाडेमिक सर्टिफिकेट्स र इम्प्लोइमेन्ट भन्दा पनि बढी व्यापक मूल्यको गहिरो एप्रिसिएसन पाएको छु। यस निबन्धले मलाई के सहयोग पुर्यायो भने युनिभर्सिटी एजुकेसन मेरो थिङ्किङ एबिलिटी, सोसल अवेरनेस र समाजप्रति सेन्स अफ रेस्पोन्सिबिलिटी विकास गर्नको लागि रहेछ। अब मैले के कुरा बुझेँ भने एजुकेसनले मलाई ऱ्यासनल, टोलरेन्ट र इन्फर्मड निर्णय लिन र समाजसँगको इन्टरेक्सन्समा समेत मलाई अलिकति अवेर बन्न हेल्प गर्ने रहेछ। त्यसैले मैले यो एसे पढिसके पछाडि हायर एजुकेसनको, युनिभर्सिटी डिग्रिजको एकदमै इम्पोर्टेन्स रहेछ यो सोसाइटीमा भन्ने कुरा समेत थाहा पाएँ।
For example, as a student मैले यस एसेको विचारहरूलाई चाहिँ यसरी लागू गर्न सक्ने रहेछु, जस्तै क्रिटिकल रिडिङ गर्न, डाइभर्स ओपिनियन्सको सम्मान गर्न, डिस्कसन्समा सक्रिय रूपमा भाग लिन र ज्ञानलाई वास्तविक जीवनमा जिम्मेवारीपूर्वक प्रयोग गर्न। यो एसेले मलाई के विश्वास दिलायो भने एजुकेसन चाहिँ व्यक्तिगत विकास र सोसल कन्ट्रिब्युसनको लागि एकदम इम्पोर्टेन्ट रहेछ। त्यसैले युनिभर्सिटी एजुकेसन केवल जबको तयारी मात्र होइन, मिनिङफुल र रेस्पोन्सिबल लाइफको तयारी पनि रहेछ भन्ने खालको लेसन समेत मैले यो एसे पढिसकेपछि पाएको छु। Overall, Moti Nisani's essay inspire us to see education as a powerful tool for personal growth and social contribution, preparing us not just for a career, but for a meaningful and responsible life. That's all for today. Hope you enjoyed the video and found it helpful. See you in the next lesson.